सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस श्री चौदण्डी आधारभूत विद्यालयको स्थापना कालदेखि र स्थापनामा समेत हर बखत हर प्रयत्नदेखि विद्यालयको निर्वाह गरिरहनुभएका यसै पाँच खपन नगरपालिका वार्ड नम्बर 1 निवासी आदरणीय गुरु हेमराज भट्टराईको विदाईको कार्यक्रममा मलाई पनि यहाँहरूले न्यानो स्वागत गर्नुभएको र यहाँहरूबिच चिनजान गर्नु पर्ने र चिनजान हुने अवसर दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्ण अभिभावकज्यूहरू र पूर्व विद्यार्थीहरूलाई म हार्दिक न्यानो नमस्कार टक्र्याउन चाहन्छु। म पनि कुनै टाढाको मान्छे त होइन, मेरो जन्मभूमि भनेको पाँच खपन नगरपालिका वार्ड नम्बर 2 तल्लो स्याबुन हो। मलाई आदरणीय भीमबहादुर श्रेष्ठ मेरो प्रज्यू हुनुहुन्छ, उहाँले मलाई कक्षा 7सम्म यसै शिव निमावि, तत्कालीन शिव निमावि विद्यालयमा पढाउनु भएको थियो। त्यस पछाडि मैले श्री जनज्योति माध्यमिक विद्यालय धुपुमा एसएलसी, कक्षा 11-12 वरुण क्याम्पस खाँदबारी, डिप्लोमा त वरुण क्याम्पस खाँदबारी हुँदै म अध्ययनको सिलसिलामा 2069 सालदेखि श्री प्रकाश आधारभूत विद्यालय सभा पोखरी गाउँपालिका वार्ड नम्बर 5 फाकुवामा करारमा नियुक्ति भएको थिएँ। त्यस पछाडि 2070 सालको शिक्षक सेवा आयोगको स्थायी परीक्षामा म स्थायीमा पास भएर सोही विद्यालयमा म स्थायी नियुक्ति भएको थिएँ। 2074 साल फागुन 7 गते सभा पोखरी गाउँपालिका वार्ड नम्बर 6 सुवाचीमा श्री प्रकाश आबी फाकुवाबाट विदाई हुँदै त्यस विद्यालयमा हाजिर हुन पुगे। त्यहाँ मैले 4 वर्ष 7 महिना 17 दिन सेवा गरेपछि मेरै जन्मभूमि पाँच खपन नगरपालिका वार्ड नम्बर 1 चौदण्डी आबी मेरो घरपायक विद्यालयमा आदरणीय गुरुको अनिवार्य अवकाश भएको र सोही समान पदमा खाली भएको मैले जानकारी भएकोले यस विद्यालयमा मैले एउटा निवेदन चढाएको थिएँ। त्यो निवेदन उप यहाँहरूले छलफल गरेर मलाई सोही पदमा, सोही रिक्त पदमा सरुवा भई आउन दिनुभएकोमा तपाईँ विद्यालय व्यवस्थापन समिति, तपाईँ शिक्षक अभिभावक सङ्घ, तपाईँ विद्यार्थीहरू र सम्पूर्ण मैले मान्ने व्यक्तित्वहरूलाई म हृदयदेखि नमस्कार र स्वागत र मेरो मैले मान्नुपर्ने सम्पूर्ण अभिभावकज्यूहरूलाई म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। तत्कालीन समय मङ्सिर 4 गते चुनावको सिलसिलामा जब हाम्रो यो सहमति सरुवा भई आउने र जाने सहमति भइसकेको थियो, कागजी कारबाहीहरू हुँदाहुँदै निर्वाचन आयोगले तुरुन्त निर्वाचन आचार संहिता लागू हुनुभन्दा पहिले कार्यान्वयन भएका ठाउँमा जानु भन्ने पत्र आएको कारणले म सायद कसैले थाहा नपाइकन यस विद्यालयमा आए। विद्यालय आएर व्यवस्थापन समितिलाई मात्रै त्यति बेला थाहा थियो। त्यस पछाडि अब रिक्त रहेको ठाउँ खुरुखुरु आइयो, पढाइरहियो। अब आज यो विशेष कार्यक्रममा आदरणीय गुरुको विदाईसँगै यहाँहरूले गर्नुभएको यो स्वागत, न्यानो स्वागतलाई म कहिल्यै भुल्ने छुइनँ। मेरो बलबुताले भ्याएसम्म र मैले जानेसम्म यहाँहरूको सरसल्लाह र सहकार्यमा मेरो अध्यापन कार्यलाई अगाडि बढाउनेछु। यहाँहरूको सदैव म सरसल्लाह र सहयोगको अपेक्षामा रहनेछु र आजको यो विशेष कार्यक्रममा विदाई हुन जानुहुने आदरणीय गुरु हेमराज भट्टराईको बाँकी जिन्दगी सुखमय रहोस्, उहाँको स्वास्थ्यले सधैँभरि साथ दियोस्, यस विद्यालयमा उहाँको सदा सदा सर्वदा खाँचो हुनेछ। उहाँ सधैँ हामीलाई मार्गनिर्देशक र पथ प्रदर्शक हुनुहुनेछ। उहाँले गरेका देनहरू र उहाँले सिकाएका काममा हामी भोलि अनुसरण गर्न सकौँ। र यो यत्रो कार्यक्रम जो विदाई कार्यक्रम अक्षयकोष सङ्कलन गरेर चाहिँ एउटा अक्षयकोष स्थापना गर्नुहुने पूर्व विद्यार्थी मञ्चका परिवारलाई म एकमुष्ट धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।